सम्पूर्णमा नमस्कार, मेरो नाम सागर जोशी। आज साउन 12 गते, आज चाहिँ मेरो फर्स्ट ब्लग। आज नै हाम्रो सप्ताह महायज्ञको अन्तिम दिन। आज सप्ताह महायज्ञ समाप्त हुने दिन र आज नैदेखि चाहिँ मैले आफ्नो चाहिँ युट्युब च्यानलमा चाहिँ ब्लगिङ गर्ने प्रयास गर्नेछु। आज म बिहान नै हरसर धोएर कपडाहरू लगाएर चाहिँ म चाहिँ लागेँ सप्ताह लगाएको ठाउँ पैरमातिर। हिजो राति चाहिँ हाम्रो 2 बजेसम्म भजन कीर्तन भएको कारणले चाहिँ निद्रा पुरा नभएको हुनाले म आज अलि ढिलो बिउजेँ र त्यसै पनि म चाहिँ बिउजेपछि नुहाइधुवाइ गरेर चाहिँ म भागेर चाहिँ गएँ पैरमातिर। पैरमा एकैछिनमा पुगेँ, श्रीमद् भागवत ज्ञान महायज्ञ लगाएको ठाउँमा पुगेर दाईहरूले चाहिँ प्रसाद भुट्दै अनि समेदाहरू तयार गर्दै अनि त्यसपछि चाहिँ हामीले पनि आलु सालु काटेर चाहिँ त्यसपछि म लागेको चिया बनाउनतिर। चिया सिया बनाएर चिया पकाएर चाहिँ दिएर त्यसपछि चाहिँ म चाहिँ लागेँ यो होमकुण्ड रङ्ग्याउनतिर। र होमकुण्ड रङ्ग्याउने चाहिँ म लगायत धेरै भतिजहरू पनि हुनुहुन्छ। हामी सबैले मिलेर चाहिँ यसलाई रङ्ग्यायौँ र त्यसपछि चाहिँ हामीले चाहिँ जौतिलहरू चाहिँ तयार गर्ने यहाँनिर कपडाहरू चाहिँ राखेर परालहरू चाहिँ राखेर चाहिँ हामीले होम गर्नको लागि तयार गऱ्यौँ। र त्यसपछि चाहिँ म लागेँ चाहिँ यहाँ तिरपाल हाल्न। यहाँ चाहिँ तिरपाल हालेँ, यो फुलको रुखमा चढेर चाहिँ मैले हालेँ। र यहाँ खाना पकाउने ठाउँ चाहिँ हामीले चाहिँ यहाँ बनाएका छौँ। र यहाँ चाहिँ पानी पर्ला पर्ला जस्तो भएको हुनाले चाहिँ यहाँ हामीले तिरपाल हालेका छौँ। र तिरपाल हालेर चाहिँ यहाँ अब तातो पानी राखेका छौँ। अनि चाहिँ हामीले चाहिँ जौतिलहरू थालमा राखेर होम गर्नको लागि चाहिँ तयार गरेका छौँ। र यहाँ समेताहरू पनि तयार गरिसकेका छौँ। अब चाहिँ होम गरिरहेका छौँ। समेताहरूलाई चाहिँ होमिराखेको चाहिँ भिडियो बनाउन सकिनँ मैले चाहिँ थालहरूमा दिइराखेको भिडियो चाहिँ, किनभने चाहिँ थालहरूमा समेताहरू राख्ने मनाइ थियो र क्यामेराम्यान अरू मान्छेहरूलाई पाएन। यहाँ चाहिँ सगुन गाउँदै हुनुहुन्छ हाम्रो, यसलाई चाहिँ सगुन भन्छन्। हेर्नुहोस्, सुन्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई। अनि चाहिँ यहाँ हेर्नुहोस्, यहाँ सबै बसिरहेछन्। यहाँ खिर पाक्दैछ, हेर्नुहोस् है। यो चाहिँ यो महायज्ञकै खिर हो, हेर्नुहोस्। अनि चाहिँ हामीले चाहिँ गाईदान गर्न लागेका छौँ। यो चाहिँ गाईदान गरिराखेको भिडियो हेर्नुहोस्। अनि त्यसपछि चाहिँ हामीले चाहिँ म चाहिँ भित्र गएँ र भित्र गएको त एकैछिनमा हाम्रा सम्पूर्ण बहिनीहरू, दिदीहरू, सम्पूर्ण सासाना भाइहरू, दाइहरू लगायतका सम्पूर्णले चाहिँ भित्र गएर चाहिँ जसको काम छैन, काम गरिसकेर चाहिँ भित्र गएकाहरू चाहिँ नाचिरहेका रहेछन्। र मैले पनि एकैछिन यसो नाचेको त कस्तो नाच्यो म चाहिँ, हेर्नुहोस् है। कस्तो लाग्यो तपाईँलाई मेरो नाच चाहिँ? मलाई चाहिँ खासै नाच्न चाहिँ आउँदैन, त्यही पनि ट्राई गरेको कस्तो हुन्छ भनेर हेर्नुहोस्। खुसीको नाच हो यो चाहिँ। अनि त्यसपछि चाहिँ यस्तो प्रकारको पूजा गरियो। यो पूजाको नाम चाहिँ के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। हेर्नुहोस् है, तपाईँहरूले यदि सप्ताह महायज्ञ लगाउनु भएको छ भने चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा हुन सक्छ। अनि चाहिँ यसलाई चाहिँ सबैको टाउकोमा राख्ने रहेछन् एक एकचोटि। हेर्नुहोस् है, यो चाहिँ मेरो पनि टाउकोमा राखेको, टाउकोलाई छोएको। अनि चाहिँ मैले चाहिँ भिडियो बनाउन सकिनँ कि क्यामेराम्यान चाहिँ पाइनँ। अनि चाहिँ यो बाँस चाहिँ हामीले चाहिँ चिरेर चाहिँ यो बाँसलाई चाहिँ फाल्नको लागि यसलाई चाहिँ प्रेत जस्तो बनाएर चाहिँ लगेका छौँ खोलामा फाल्नको लागि। एकैछिन खोलामा गएर यसलाई फाल्यौँ र फालेपछि चाहिँ हामी घर आएर नुहाइधुवाइ गरेर घर आयौँ। त्यहाँ पनि हामीले नुहाउनु पर्ने रहेछ त्यही खोलाको नौलामा। यहाँ चाहिँ यस्तो प्रकारको पूजा भइरहेको छ। यो खाटमा चाहिँ यो सामानहरू चाहिँ खाट पनि दान गर्नको लागि यहाँ चाहिँ दान गर्दै हुनुहुन्छ। यसलाई चाहिँ पानी पार्दै हुनुहुन्छ। यसलाई चाहिँ सेज्यो भनिन्छ। अनि चाहिँ हामीले चाहिँ यसमा चाहिँ ब्यासजीलाई राखेर चाहिँ हामीले यसलाई उठाउनु पर्ने रहेछ एकचोटि। हेर्नुहोस् है, हामीले यसरी उठायौँ। हेर्नुहोस्, ब्यासजी त नउठाउनु भयो भयो भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, हामीले चाहिँ यसरी उठाइदियौँ ब्यासजीलाई। अनि चाहिँ त्यसपछि चाहिँ हामीले ब्यासजीलाई बिस्तारै तल राख्यौँ र त्यसपछि हामीले चाहिँ यस्तो प्रकारको आरती गर्न लाग्यौँ। र यसलाई चाहिँ यो किताब हो, यो हेर्नुहोस् टाउकोमा राख्दै हुनुहुन्छ एक एक गरेर सबैले चाहिँ राख्नुपर्छ। यो होमकुण्डको वरिपरि चाहिँ 5 फन्का लगाउनु पर्ने रहेछ र घरको वरिपरि चाहिँ एक फन्का चाहिँ महायज्ञ लगाएको घरको वरिपरि चाहिँ लगाउनु पर्ने रहेछ। हेर्नुहोस् है, हामीले चाहिँ सबैले एक एक गरेर यो किताबलाई चाहिँ टाउको बदल्दै फरक फरक मान्छेले समाउँदै हुनुहुन्छ र सबैले यहाँ चाहिँ आरती गाएर भजनहरू गाएर भगवानको नाम लिएर चाहिँ यस्तो गर्ने रहेछन्। अनि चाहिँ हामीहरूले चाहिँ सबैले मिलेर चाहिँ यस्तो सप्ताह महायज्ञ लगाएका हौँ। यो चाहिँ 12 गते समाप्त भएको हो। यो चाहिँ समाप्तकै भिडियो हेर्नुहोस्। सम्पूर्ण हाम्रा सम्पूर्ण भित्री मधेस तराई लगायतका सम्पूर्ण ठाउँका हाम्रा छोराहरू, दाईहरू लगायत हाम्रा नातेदारहरू सम्पूर्ण आउनुभएको छ र हामीले चाहिँ यसरी आरती गरेर चाहिँ हामीले चाहिँ यो चाहिँ यसरी घरको वरिपरि पनि फन्का लगाइरहेका छौँ। एक फन्को चाहिँ यसरी लगाउनु पर्ने रहेछ। सबै हुनुहुन्छ लगाउनेमा चाहिँ यो अगाडि हातमा आरतीको थलो लिएर आइराख्नु भएको चाहिँ उहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ। त्यस्तै गरी पछाडिको चाहिँ मेरो भतिज दामोदर जोशी, त्यस्तै गरी पछाडिको पनि भतिजै पर्छ, उहाँ चाहिँ दाई, उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, ऊ चाहिँ भाउजू, उहाँ चाहिँ दाई, सबै हुनुहुन्छ। सबै मिलेर चाहिँ हामीले चाहिँ यस्तो गर्नुपर्ने रहेछ। किताब हेर्नुहोस् है, माथिमा चाहिँ टाउकोमै राखेर चाहिँ यस्तो गर्नुपर्ने रहेछ। अनि चाहिँ त्यसपछि चाहिँ यहाँ पनि चाहिँ आरती गर्नुपर्ने रहेछ। यहाँ पनि एकचोटि सबैको टाउकोमा हेर्नुहोस् है। अब यस्तो गरेर चाहिँ भजनहरू चाहिँ यसरी गाइराखेका छौँ हामीले चाहिँ। हेर्नुहोस्, यसरी चाहिँ अब चाहिँ किताब हेर्नुहोस् है, मेरो टाउकोमा राख्दै गर्दा चाहिँ मेरो भाउजूले खोज्नुभयो होइन, अनि मैले पनि राखेँ त्यो किताबलाई चाहिँ। लास्टमा गएर आयो चाहिँ मेरो पालो चाहिँ, म त सानै भएको हुनाले होला यस्तो भएको। अनि चाहिँ हेर्नुहोस् है, साँख हेर्नुहोस्, शङ्ख हेर्नुहोस् है कसरी बजाउनु भयो। ल है, हेर्नुहोस् है। अब त्यसपछि चाहिँ यो धोतीभित्र जानुपर्ने रहेछ। म पनि यसो कोची काची धोतीभित्र गएको हेर्नुहोस् है, यसरी छिरेँ। यसमा यो धोतीभित्र बसेर चाहिँ माथिबाट पानी हाल्ने रहेछन्, अभिषेक हाल्ने रहेछन्। हेर्नुहोस् है, सबै बसेर चाहिँ यसरी अभिषेक हालिरहेका छन्। हेर्नुहोस्, हाम्रा गुरुहरूले, बाहुनहरूले भनौँ। माथि चाहिँ महिलाहरू हुनुहुन्छ, हाम्रा आमाहरू, भाउजूहरू सबै हुनुहुन्छ। तल चाहिँ हामीहरू छौँ, अङ्कलहरू, ठुल्बाहरू, दाईहरू, भाइहरू लगायत सम्पूर्ण छौँ। अनि चाहिँ मैले चाहिँ आरती चाहिँ घुमाएर चाहिँ लास्टमा भाइलाई चाहिँ भिडियो बनाउन लगाएर यहाँ प्याजीले हेर्नुहोस्, पैसा हेर्नुहोस्, अगाडि नै छ, साम्दै हुनुहुन्छ। हेर्नुहोस्, देख्नुभयो, 10 रुपियाँ चाहिँ यहाँ यहीँ नै छानेको छ मैले हेर्नुहोस्। पैसा चाहिँ मैले लगेर चाहिँ त्यहाँ राख्यो। अनि चाहिँ त्यो चाहिँ।
तपाईँले यहाँ दिनभरि काम गरेर अहिले खाना खाँदा कस्तो महसुस भइरहेछ?
अहिले यस्तो महसुस भइरहेको छ, यो चाहिँ खुसीको माहौल छ। आज चाहिँ समाप्त भयो, त्यही भएर मैले चाहिँ खुसीले सानो खुसी भएको भए त म थार्न खान्थेँ। यो धेरै ठुलो खुसी भएको हुनाले मैले ठुलो परातमा खाएको है।
हो, अहिलेलाई छुट्टिन्छु।
यति मिठो छ, यहाँ हेर्नुहोस्, खुर्सानी हेर्नुहोस्, खुर्सानी छ, तरकारी छ, घिउ सी।
तिमी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा भन्न चाहन्छु, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् भन्दै यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला भन्दै।
सब्सक्राइब पनि गर्नुहोस्। ल, ओके।